Guys, what's up? This is Govinda Rai once again. सबैजनालाई नमस्ते, welcome to my channel. So आज मेरो छुट्टी है, डे अफ। सो मेरो अकोमोडेसन, मेरो बिल्डिङको माथि चढेर म टक्क रमिता हेर्दैछु। So it's Kuwait guys, you can see, and the weather is beautiful है। अब चिसो चिसो छ मौसम, भर्खर नुहाएर कपाल सुकाउँ भनेर चढेको है। जुत्ता पनि टक्क सुकाइरहेको छु धोएर। सो ओभरअल it's like अब जिन्दगी राम्रै चल्दैछ अहिलेसम्म चाहिँ, अल गुड अल फाइन है। त्यस्तो अब वाउ पनि छैन जिन्दगीमा, अब त्यस्तो ब्याड पनि होइन हाम्रो लागि चाहिँ है। कम्पनी ठिक ठिकै हो, त्यस्तो वर्स पनि ब्याड पनि होइन है। So all okay, good, fit and fine. अब भगवान्को कृपा है, मेरो अब पूर्वजहरूको आशीर्वाद, बाजे अब होइन को आशीर्वादले गर्दा चाहिँ अब अहिलेसम्म चाहिँ ठिकै छु। तर विदेशमा आएपछि अलिक गोरो चाहिँ भएपछि खुसी लाग्दैछ। अनि प्लस जिउ पनि अब आउँदा हल्का अब मोटो भए पनि अहिले चाहिँ अब घटेर ठिकै छ। तर त्यस्तो कङ्कालै चाहिँ भइसकेको होइन, यो कामको उयोले गर्दा अब जिउलाई त्यही हो होइन। अब फिट छु, त्यस्तो दुःखी पनि मान्नु परिहाल्ने अवस्था छैन। सो आएको अब 7 महिना कम्प्लिट हुन लाग्यो है। अब 10-12 दिन होला 7 महिना कम्प्लिट हुनु, त्यसपछि 8 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना, 1 वर्ष बितिगयो। अनि बितिसकेपछि होइन, बितिसकेपछि अब फेरि अर्को वर्ष पनि त्यसरी नै बित्ला होइन। अनि त्यही हो, अब सुख दुःख अब कति समस्याहरू छन् त्यो अब सेयर गरेर घट्ने पनि होइन होइन। अब तपाईँहरूलाई अब के भन्नु, कुनै दिन भनौँला होइन, मेरो के थियो के छ भनेर अब खानासाना बनाएर खानुपर्ने हुन्छ। मैले यो चाहिँ हाम्रो accommodation flat, building, apartment. There is 2 room, here is also, there is one, and here is our. Okay guys, this is room number 30. So हाम्रो सोफा हेर, अब ढोका पुरै लगाइदिनु पर्ने हुन्छ, nobody can come inside. आम्मा, मैले भर्खर सफा गरेर राखेँ हेर, चुरोट खाएर यहाँ झारिराखेको छन्। मासले कन्डोमा हानेर मुखमा निकालिदिनुपर्छ क्या मुलालाई। गाइस, अब मेरो एक दुईवटा फ्राई हुन्छ, साग हुन्छ, दाल छ यहाँ, भात पाकिसक्यो, अब पकाएर खानुपर्ने हुन्छ मैले है। ओके गाइस, सो आजको दिन मेरो छुट्टीको दिन, दाइको सामान लिन जानु पऱ्यो, नेपाली पार्सल आएछ। सो हामी 5 मिनट गएर 10 मिनटमा फर्किने प्लानिङ छ होइन दाइ? नेपालबाट आएको पार्सल अब के के आएछ है, मासु सासु होला, खुट्टा सुट्टा भैँसीको खुट्टाहरू आएको होला एक दुई बोरा, सुँगुरको बस्सो अरे वाह, आज पार्टी होला जस्तो छ। सो भाइ मौसम चाहिँ हल्का चिसो चिसो छ, जाडो जाडो। मैले आज सब लुगा सुगा धोएर सुकाएको थिएँ, सान्डामा हिँडिरहेको छु, जुत्ता पनि धोएर सुकाएको, चप्पल लाएर हिँडिरहेको छु होइन। यस्तै हो, हेर्नु कसैले छैन मलाई, होइन कसले हेर्छ र? यहाँ त यसो पैसा सैसा टक्क बोकेर हिँड्नुपर्छ कि माथि, अनि मात्रै हेर्छ। फेरि पैसा एक रुपियाँ छैन मसँग, काट्छु भनेर घाँटीमा खुकुरी राख्यो भने एक रुपियाँ निक्लिँदैन। ए गाइस, त्यस्तो छ अब हालत। विदेश भन्नु मात्रै हो कुरा हो, पैसा एक रुपियाँ छैन। पैसा आउँछ 2 दिनमा गोजी खाली होइन। अब दाईको भरोसामा हिँड्दैछु म त, अब कहाँ लागेर खाँदै नि दाईकै जिम्मा हो है।
बचाएर ल्याउने दाइकै जिम्मा हो। खाडीमा गल्फमा नि यस्तो चिसो है हुन्छ भन्ने त सपनामा सोचेको थिएँ। सो गाइज, हाम्रो चाहिँ फरवानियासम्मको यात्रा यहाँदेखि होइन, अनि फरवानियातिरको भिडियो अब नाइट भिडियोहरू आइरहेको हुन्छ कोही कोही बेला। यसो अहिले चाहिँ अब हामी लोकल बस कुर्दैछौँ, दुईवटा बस त गइसकेको छ।
यहाँको रेल
हजुर,
रेल कुर्दै हो।
तर मसँग उयो छैन नि त, सिभिल आइडी छैन।
कागज त छ, फोनमा छ, भइहाल्यो।
त्यो एउटा पत्र कागजको पन्ना छ,
मोबाइल आइडी भएन।
छैन। पुलिसले पक्रायो भने भेनमा हालेर
बिरयानी खान जाने।
बिरयानी दिन्छ।
अँ
बिरयानी खानु जानु पऱ्यो होइन त्यहाँ पुलिस स्टेसन। लेग पिस सेस पिस दिन्छ होला नि त।
चाकको फेरि
बिरयानी खानु जानु पर्ला जस्तो अब जान्छ होला यो।
यो होइन जाने रोक्छ रोक्छ।
आयो हाम्रो रेलगाडी, छुक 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 गाडी आइसकेको छ गाइस।
होइन होइन होइन,
पैसा दिनु है त। सो गाइस, अब टक्क गाडीमा आएर बसिसकेको छ है। अब अझै लोकल बस हो, नेपालमा जस्तो हुँदैन नि त भिड भयो, यहाँ त खाली खाली हुन्छ। टक्क आएर रोक्छ टक्क। त्यहाँ अब कति वान होइन 250 तिर्नुपर्छ। 250 भनेको कति भयो, 400लाई 4 भाग लगाउँदा कति हुन्छ, त्यस्तै 100-150। जहाँ हिँड्यो पनि त्यति नै हो, भरि हिँड्यो नि त्यति नै हो। यहाँदेखि अब जस्तै बेलुकादेखि टुरिज्म पनि त्यति नै हो, अलराउन्ड त्यति नै हो। कोही कोहीले चाहिँ धेरै लिने रहेछ
केमा
भाडा।
यहाँ?
अस्ति एउटा मैले दुई तले चढेको थिएँ, त्यसले चाहिँ अलिक धेरै लिएछ।
ए
दुई तले चाहिँ धेरै लिन्छ क्या हो नि,
खै कति लियो?
350 दियो होला हौ।
हो र, भाडा त एउटै हो, किन लियो 350?
खोइ मलाई धेरै लियो कि अब रेटै उनीहरूको त्यो हो कि रे,
नयाँ भनेर ट्याक्स हाने क्या।
दुई तलेले धेरै लिन्छ होला नि त
खै म त विचारै गरेन। यहाँ त चढ हिँडेको मलाई त सधैँ त्यही जस्तो लाग्छ।
है।
300सम्म लिन्छ कोही कोही।
त्यही त,
त्यो ई बस भन्नेले 300 लिन्छ। चारको हरियो बस, त्यो उसको हरियो बस त्यसले नि
त्यसले नि 50 दिन्छ, 250। सो यस्तो छ है यात्रा टक्क बसमा।
यो हो कि को फरवानिया पोस्ट अफिस।
हामी फरवानी आइपुग्यौँ। दाइको यहाँ पार्सल लिनुपर्ने छ।
पोस्ट अफिसमा पो चार्जर बनाइरहेको। हामी त उल्टो नि यार,
होइन कस्तो हो त्यो उयो देखाएको।
उता जाने।
यहाँ लोकेसन सेयर गर्दै जाँदैछौँ हामी है। थाहा हुँदैन नि त गल्ली गल्ली कहाँ ठाउँमा यहाँ कहाँ हुँदै। सो बेला मौकामा आउने दाइलाई एक दुईवटा पसलहरू चाहिँ थाहा छ, हामी त नयाँ हो। रुख र रुखको छहारीमा पनि बस्दा नि कस्तो आनन्द हुँदो रहेछ हौ है।
कोही भरे त्यस्तो उँधो रुखहरूको मुनि पो बस्ने, तम्बु टाँगेर होइन।
चिसो बाटो देखिँदै लु कटुङ यहीँदेखि हो,
तिमी त फेरि हन्ड्रेड हान्छ त। डक्टर यहाँ बाटो गर्न।
आउन आउनु बजायो। कस्तो झुक्याउँछ यार यो गाडीहरूले म्याम।
आम्मा कति धेरै आयो। दाइ कट्नै सकिनु भएन यार, गाह्रो छ यार बाटै कट्नु। मौसम चाहिँ बबाल भइरहेछ गाइस है, चिसो, नेपालमा दसैँ तिहारको जस्तै। जल्दी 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 आउनु आउनु, गाह्रो छ नि त बाटो। मिस्टेक भयो कि अहिले म कट्दा नि गाडी बस आइसकेको थियो, तर मेरो स्पिड चाहिँ खतरा छ नि त।
हामी कताबाट आएको? यताबाट आएको होइन? के कताबाट आएको? यताबाट आएको होइन?
यताबाट
त्यो कताबाट आएको?
खै कहाँदेखि हो?
यता हामी फेरि यताबाट आएको। यो त फोरमाने त होइन, उता फोरमाने छिर्छ नि त होइन?
सो गाइस अब हाम्रो यहाँ बाटो कट्ने प्लानिङ छ।
भयो भयो, डर लाग्छ हौ।
कुन गाडी कता कहाँ जान्छ थाहै हुँदैन क्या। अनि अब यहाँ चार पाँच गाडी आइरहेको छ, यो गाडी उता जान्छ उता ए त पिटिटी कुद्नुपर्छ क्या। एक घन्टा भइसक्यो उभिएको दाइ र म कहिले कट्ने? हेर न गाडी हेर।
अलि उताबाट जान्छ त्यहाँबाट, अलि उताबाट, यहाँबाट ए टर्निङ झुक्कायो क्या हामीलाई त्यो गाडी।
यहाँ त झुक्याउँछ, यतादेखि आउँछ।
होइन, त्यो त उता जान्छ नि त,
अब यहाँ
उता गएको थाहा हुन्छ नि त।
खोलाको गहिरो नाप्दै यहाँ हिँड्दैछौँ।
ए राडी गएर जाम अब ल। देख्यौ, त्यो एउटा गाडी उता घुम्यो नि त, अगाडि हेरेर फेरि अगाडि उता हेरेर उता हेरेर यता हेर्दाखेरि
गाह्रो छ, गाह्रो गाह्रो छ गाइज। यहाँ चाहिँ अब है खोला तरियो
हो क्या हो।
होइन, कहाँ गयो फेरि गाइज? हाम्रो चाहिँ यहाँ टक्क त्यो हेर्दै जाँदैछु यहाँ। अघि चाहिँ त्यो हिँडेको देखाएकै थिएन क्या। अघि यता आएको होइन दाइ, हामी यता देखाइदिइरहेको थियो क्या, अनि फेरि फर्किनु भयो। अहिले हामी जति हिँड्यो त्यति देखाइदिइरहेछ क्या। हिँड्नु त नि म्याप भनेको 69, यो भनेको 70 भयो यो लाइन, पल्लो भनेको 69,
उताबाट छिर्न पर्ने रहेछ कि होइन?
बिल्डिङ नम्बर 9 होइन यो बिल्डिङ नम्बर 9 आइहाल्यो। अब त्यही होला, देखिहालेँ मैले। आयो बिल्डिङ नम्बर 9। सो हामी लोकेसन ट्र्याक गरेर है अब यहाँ अपराधी पक्रिन आइसकेको छौँ। अपराध चाहिँ उसले के गरेछ भने
यस्तो बिल्डिङमा राखेको
नेपालदेखि पोकापोकी लिएर आएछ अरे, सो त्यही लिन आएको है हामी। सो अब हामी टक्क के माथि पनि जाने हो हामी
इधर ही हूँ। अरे रिगाई में रिगाई लन्ड्री हाम्रो त्यो
लन्ड्री। अच्छा लिफ्ट है।
हाम्रो भन्दा त यसो लायककै छ।
सो अकोमोडेसन चाहिँ यस्तै हुँदो रहेछ सबैको है गर्दा। अच्छा धेरै हल्ला गर्नु हुँदैन। सो गाइस अब टक्क फर्कियौँ हामी है, लोकल बस चढिएर। बाल्कनीमा बसेको नि त अस्ति हामी फर्केको बाल्कनीमा बस्थ्यौँ क्या, सेफ पनि हुन्छ।
तर पछाडिदेखि हान्नु भने चाहिँ सेफ होइन नि,
सधैँबाट त
अगाडि ट्याङ्गै ठोक्यो भने चाहिँ अब। ओहो गाइस, सो अब आज फेरि पनि हामी टक्क है, यो मेरो छुट्टी हुँदा चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। सो दाइले अब सो जाउँ न भनेर टक्क निक्लेको छु फेरि पनि। अघि अब फर्मानिया पुगेर आयो है। अहिले चप्पलमा गएको, अहिले जुत्तामा, किनभने त अहिले जुत्ता सुकेको छ नि त टक्क है। अब यसो बाहिर निक्लिनु पर्ने हुन्छ मेरो छुट्टीको दिन, अनि यसो फ्रेस पनि हुन्छ होइन। अब यसो अब केटीहरू पनि हेर्नुपर्ने हुन्छ। अब यसो अब मनलाई त्यो हुन्छ नि त होइन। सो अब वनको बाघले खाओस् नखाओस्, मनको बाघले त खानु पाइयो है। सो यसो डुल्ने हो, रमिता हेर्ने हो, अरू त के नै गर्न सकिन्छ र। यहाँ केही गर्नुको लागि गाँठ चाहिन्छ, गाँठ आफूसँग छैन होइन। कुद्यो,
भयो कुदेर डर लाग्छ हौ।
आऊ आऊ, छिटो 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 छिटो, स्लोली स्लोली। सो यो चाहिँ हाम्रो रिगाई हो। यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ पनि छ, अनि यो चाहिँ जगिङ गर्ने ठाउँ हो नि त। अब यहाँ मर्निङ इभिनिङ हल्का अब जगिङ सगिङ गर्न पनि सकिन्छ। तर म चाहिँ एकदम फिट एन्ड फाइन छु, त्यसको लागि अब मैले गर्नु पर्दैन होइन। सो फिट एन्ड फाइन छु, सो कुनै जरुरत छैन